यो कट चाहिँ मलाई दामी लाग्यो क्या नुवाङजीको नि। दिदी दादाको यो कट चाहिँ बसाइ चाहिँ राम्रो थियो नि अघिको।
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते।
हामी धेरै दिनपछि आयौँ हजुरहरूसँग जोडिनुको लागि। अहिले खेतीपाती गरेपछि हामीलाई धेरै बिरामले पनि सतायो, त्यही भएर ज्यान पनि यस्तो भइरहेको छौँ। अनि आउन सकेको थियौँ आज चाहिँ छोराले यहाँ माछाहरू पकाएछ। साउनमा बारौँ भनेको त छोराले कराएर अब पर्दैन बार्नु भन्दै भन्नु थाल्यो। अनि यसपालि बारिनँ है मैले, तर सोमबार सोमबार चाहिँ खान्न। अनि आजको खानामा छ माछा। हिजो भदै र छोरा नै गइरहेको थियो खोलातिर माछा मार्नु, मिस्त्री लाउँदै थियो, मिस्त्री पनि जाने भएछ र लिएर गएछ। अनि अलिकति लिएर आएछ ढिँडो, कातीको अचार, अनि यो के अरे चिचिन्डो र आलु, अनि मुन्टा र के अरे आलु नै छ, अनि अकबरे खोर्सानी छ हामीसँग है धरानको। भन्दै एक दुईवटा कुरा भनिदिनुहुन्छ होला, धेरै दिन पछाडि आउनुभएको।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि स्वागत छ।
पानी चाहिँ खानु पऱ्यो, म चाहिँ
आउनुहोस्, हामी सिटो पिठो खाएर पेट भर्छौँ। तपाईँहरू हामीलाई हेरेर केही न केही मजा लिनुहुन्छ भन्ने भरपुर आशा छ, अनुरोध छ। तपाईँहरूले हामीलाई माया गर्नुभएको थियो र फेरि पुनः अनुरोध गर्छौँ, हामीलाई लाइक सब्सक्राइब गरिदिनु होला र हामीले खाएको भिडियो अन्तिमसम्म हेरेर हामीलाई कमेन्ट पनि गरिदिनु होला। तपाईँहरू जहाँ जसरी बस्दै आउनुभएको छ स्वस्थ रहने प्रयत्नमा लाग्नुहोला। प्रयत्नमा लाग्दा लाग्दै हामीलाई चाहिँ यसपालि अलि बढी हामीले सदाभन्दा मलाई लागेको अलि मेहनत गरेर धान रोपेका छौँ। यसपालि समय पनि अनुकूल छ अहिलेसम्म। अब अहिलेसम्म अनुकूल भएको समयपछि अलिअलि गडबड भयो भने पनि हामीलाई भरपेट खाने धान फल्नेछ भन्ने हाम्रो आशा छ।
खोलाले लगिदिएन भने
खोलाले बगाएन भने, खोलाले रेटेर नजिक नजिक पुगेको छ। एउटामा चाहिँ 2 कट्ठा जतिको धान हाम्रो पुरिदियो, खोला पस्यो। हुन त नयाँ बिराएको खेत थियो, यिनले नरोपौँ भन्दै थिइन्। मैले चाहिँ त्यसरी नै जित्दै जित्दै गर्दै ल्याएर त्यत्तिको बनाएको, अनि त्यो पनि मैले जितेर रोपाएको थिएँ, तर खोला पस्यो। यिनले जे भनेको त्यो पुग्यो। खैर केही छैन, यस्ता कुराहरू हुँदै गर्छन्, उकाली ओह्राली चढ्दै गर्ने हो, अन्य कुरा हुँदै गर्छ। ल हामी आजको खानापिना सुरु गर्छौँ, आज्ञा चाहन्छौँ। ल सुरु गऱ्यौँ हामीले। साउन लागेको थियो, मेरो भित्र आत्मामा चाहिँ यसपालि साउनदेखि चाहिँ साउनमा फुल बार्ने हो, त्यस पछाडि अलि अभ्यास हुन्छ शरीरलाई माछा मासु कम गर्ने, अनि चाहिँ छोडी नै दिउँ कि भन्ने मेरो भित्र आत्मामा थियो। मैले कसैलाई भनेको पनि थिएन। छोड्ने भनेको निकै लामो समय भइसक्यो, त्यसैले तपाईँहरूले पत्याउनु पनि हुन्न, हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुने, बुझिरहनु हुने दर्शकहरूले।
छोड्नुहुन्छ नि तपाईँ, 2-3 महिना नखाने नखाएकै हो।
यसपालि त मैले 3-4 महिनासम्म चाहिँ मैले नखाएको पनि हो, तर के गर्ने, एकै ठाउँमा बसाइछ अनि पाक्छ, अनि खाइराखेको मन यो मनले मुखले नभने पनि यो मुहारले त्यस्तो एक्सप्रेसन देखाउँछ होला, त्यही भएर त अनि खानु नखानु अलिकति भनेर लगाइदिइहाल्छ, त्यहाँदेखि सुरु भइहाल्छ। यस्तो छ। ल ढिँडो र माछा, लोकल माछा,
भएछ त लागेको
अलिक चिरिक्क भएछ
केमा
माछा।
अलि तालमेल मिलेन।
त्यो लाउनु तरकारी लाउनु ठिक्क हुन्छ।
यो लोते थियो नि त।
टोक्ने। साह्रै स्वादिलो।
हल्का खर्याएर चिचिन्डो पकाएर यो मिसाएको भए बरु अलि मिठो हुन्थ्यो होला।
मिठो छ त।
साथीहरू, करिब करिब आजको खानापिना मैले चाहिँ खाइसकेँ, यिनले खाँदैछिन्। हामी यसपालिको बर्खामा अलिक रुगा मार्कीहरूले अलि बढी सतायो। हामी अलिक रोगी भइयो। त्यसमध्येमा दावारेन्जी शेर्पा मेरो सहयोगीलाई अलिक साह्रो पर्यो। मैले यसो हेर्दाखेरि उनलाई अलिक साह्रो परेको अनि उनको मनस्थिति पनि अलिक कन्ट्रोलमा छैन जस्तो मैले महसुस गरेको छु। किनभने आत्मविश्वास, आत्मबल सबैको घरि माथि उठ्छ, घरि तल झर्छ। अहिले उसको तल झरेको अवस्था छ। अब हाम्रो पनि हुन्छ त्यस्तो, हाम्रो पनि आत्मबल गिर्छ, त्यस्तो अवस्थामा गिर्छ जब हामीले आशा भरोसा गरेको तत्त स्थानहरूबाट हामीले जे आशा गर्छौँ त्यो कम प्राप्त हुन्छ, जे विश्वास गर्छौँ त्यो विश्वासमा सङ्कट आइलाग्छ अनि हाम्रो पनि मनोबल गिर्छ। स्वाभाविक हो, सबैको यस्तै हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो समाजमा मैले जे जति अनुभव गरेँ, जे जति समय अहिलेसम्म आउँदासम्म व्यतीत गरेँ, मेरो यो समय र यो बुझाइले मलाई त्यस्तो लाग्छ। तपाईँहरूको के कसो छ कुन्नी, तपाईँहरूलाई नै थाहा होला। तर सरदर हाम्रो करिब करिब यस्तै यस्तै हो। अनि मेरो चाहिँ बानी अलिक अलिक ढुक्कको छ। म जत्रोसुकै जस्तोसुकै परिस्थिति आइलागे पनि यो कहीँ न कहीँ कहिले काहीँ कसै न कसैहरूलाई लाग्छ नै, हुनुपर्छ नै भन्ने मान्यता राख्छु र त्यो हुन्छ नै। कहिले त्यो अरूलाई हुन्छ, कहिले आफूलाई हुन्छ। खेप्नुपर्छ, टार्नुपर्छ, पुर्याउनुपर्छ भन्ने मानसिकता भएको मान्छे म त्यत्रो आपत मान्दिनँ। किनभने हामी जन्मिएपछि धेरै कुराहरू हामीलाई आइलाग्छ, हामीले गर्नुपर्छ, हामीले टार्नै पर्छ। कहिलेकाहीँ यस्तै यस्तै हुँदाहुँदै ज्यानै पनि जान्छ नि, गएको पनि छ धेरै। त्यसैले आत्तिनु हुँदैन, धेरै दुखित हुनु हुँदैन भन्छु म। हाम्रो गाउँघरतिर यस्तो छ खबर खाबर, हाम्रो परिस्थिति स्थिति परिस्थिति यस्तै छ। कहिलेकाहीँ के भन्ने, गर्दा गर्दै हरेक चिजहरूको अपुग। घाँस कताबाट ल्याउँछ? उतैबाट?
मेरैबाट गलिलो छ क्या त्यताको।
ए ल ल ल, त्यो दुहुना गाईलाई चाहिँ त्यही हालिदिन्छु म। अचलभलि मेरै हात, हिजोदेखि मेरै हात छ। अनि म कसैलाई यति गर्नुपर्छ उति गर्नुपर्छ पनि धेरै भन्दिनँ र भनेको भरले गरेको कामहरू पनि गतिलो हुँदैन, राम्रो हुँदैन भन्छु म। म आफू पनि अरूले धेरै अरायो भने म पनि गर्दिनँ। मलाई आफूलाई लागेको काम जस्तो सुकै भए पनि म सुरु गर्ने हो, काम थाल्ने हो, गर्ने हो, सकेसम्म गर्ने हो, प्रयास गर्ने हो, भएन भने जय रामजी की भन्दै के गरौँ, आजको खानपिनको बसाइ बिट मारौँ।
मारौँ।
आजको खानपिनको बसाइको बिट हामी श्रीमान श्रीमती यहीँ मार्न चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै आउनुभएको छ, जे गर्दै हुनुहुन्छ धेरैभन्दा धेरै चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि हरदम हरपल हर क्षण खुसी रहने प्रयत्नमा लाग्नुहोला। किनभने निराश हुनुभयो भने त तपाईँले आफ्नै शरीरलाई नाश गर्ने हो। धेरै निराश र उदास हुनु जरुरी छैन। जसरी बाँच्नु छ खुसी रहेर बाँच्नुहोस् भन्दै हामी आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
बाई बाई।